होटल व्यवसायी महासंघ कोशी प्रदेशका लागि हालै भएको निर्वाचनबाट निर्वाचित होटल व्यवसायीहरुलाई इटहरीमा स्वागत तथा सम्मान गरिएको छ। जिल्ला होटल तथा पर्यटन व्यवसायी संघ सुनसरीले बधाई तथा शुभकामना कार्यक्रमको आयोजना गरी नवनिर्वाचित होटल व्यवसायी महासंघ कोशी प्रदेशका पदाधिकारीहरूलाई स्वागत तथा सम्मान गरेको हो। इटहरीको दुर्गा पार्टी प्यालेसमा एक कार्यक्रमको आयोजना गरी जिल्ला होटल तथा पर्यटन व्यवसायी संघ सुनसरीले कोशी प्रदेश सरकारले घोषणा गरेको पर्यटन वर्ष 2082लाई सफल बनाउन प्रदेश सरकारले चयन गरेका सहयोग द्वय भविष कुमार श्रेष्ठ र कृष्ण शाहलाई समेत सोही अवसरमा सम्मान गरेको छ। जिल्ला होटल तथा पर्यटन व्यवसायी संघ सुनसरीका अध्यक्ष तेजबहादुर पुरी लगायतले पर्यटन वर्ष 2082का सहसंयोजक द्वय श्रेष्ठ र शाहसहित होटल व्यवसायी महासंघ कोशी प्रदेशका नवनिर्वाचित अध्यक्ष लगायतलाई सम्मान गरेका हुन्। सो अवसरमा जिल्ला होटल तथा पर्यटन व्यवसायी संघ सुनसरीका अध्यक्ष तेजबहादुर पुरीले प्रदेशमा निर्वाचित तथा प्रदेश सरकारले चयन गरेका पर्यटन वर्षका सहसंयोजकहरूलाई होटल तथा पर्यटन क्षेत्रका लागि महत्त्वपूर्ण भूमिका खेल्न आग्रह गर्दै बधाई तथा कार्यकाल सफलताको शुभकामना व्यक्त गरेका थिए। होटल व्यवसायी महासंघका केन्द्रीय उपाध्यक्ष रविन गौतमको प्रमुख आतिथ्यता रहेको बधाई तथा शुभकामना कार्यक्रममा पर्यटन वर्ष 82 कोशी प्रदेशका सहयोग संयोजक द्वय भविष कुमार श्रेष्ठ, कृष्ण शाह, होटल व्यवसायी महासंघ कोशी प्रदेशका अध्यक्ष राजन दङ्गाल, वरिष्ठ उपाध्यक्ष महेन्द्र ढुङ्गाना, उपाध्यक्ष गोविन्द थापा, महासचिव यमु बराल, सचिव रमेश श्रेष्ठ, कोषाध्यक्ष इन्दिरा श्रेष्ठ र खिल कुमार सुवेदी, सदस्यहरू उमेश दाहाल, पुनम थापा मगर, केशव गिरी लगायतलाई सम्मानसहित सफल कार्यकालका लागि शुभकामना व्यक्त गरिएको हो।